हामी चाहिँ अर्जुन दाजुकोमा आएको छौँ भर्खर। यहाँनिर कहीँले बेन्सनले झोला बोकेको हेर्नु नि त्यहाँनिर। दाइ ल thank you ल। बेन्सनले झोला बोकेको हेर्नु नि त्यहाँनिर।
झोला नै उल्टा पल्टा बोकेको छ। ल नमस्ते सबैजनालाई, आज चाहिँ अर्जुन दाईकोमा आएको।
ल आफ्नो पनि ससुरालीमा,
हामी चाहिँ आज ससुराली आएको क्या यहाँ। के गर्दैछ लखने?
ससुराली होइन माइत घर भन न, के भयो होला है हेर्नु न।
ए माइती घर।
नक्कल नगरिकन हिँड है, नक्कल नगरिकन।
अर्जुन मामा छैन अरे।
हामी चाहिँ यहाँनिर छैन
हो त, चाबी लगाएर रहेछ नि त।
अन्त यस्तो गरिदिन्छ क्या।
उता पसल गयो होला,
ल
पसल गयो होला। तपाईँकोबाट फोन गर्छु, ल्याउनु त कुनै त। के भन्दो रहेछ यहाँ हेरौँ है। साह्रो डुल्नुपर्छ तर त्यो डुलुवालाई।
बोलाएको थियो छिटो आउनु भनेर, अब ऊ नै छैन अब यहाँनिर। बच्चाहरू चाहिँ साह्रो खुसी हुन्छ उनीहरू फेरि यहाँनिर बच्चाहरू।
हेलो, कहाँ हो? म यहाँ घरमा छु त। हेर्नु त, देख्नुभयो के?
यस्तो छ।
अनि हाम्रो अर्जुन दाई चाहिँ कस्तो खालको बानी छ भने नि, एकछिन उसको यो यस्तोमा चुर्ना पऱ्यो भने त चर्को छ, एकदम चुर्नै परेको बेसी कि।
नगर्नुहोस् नगर्नुहोस् नगर्नु।
तरकारी सरकारी त बनाइवरी गएको जस्तो छ। गुरुङ सरहरूले चाहिँ खाना खाइरहनु भएको
बास्ना त मिठो मिठो आएको छ है।
यत्तिकै क्यामेरा गरिराख्ने, के गर्दो रहेछ हेर्ने। साह्रो बिहोरा नजान्ने त मेरो त यो जिपर त सबै खुल्ला रहेछ नि त। होइन, आधासम्म चाहिँ रहेछ हौ। कसले देला धन मलाई, कसले देला तन, कसले देला मन मलाई, कसले देला धन।
धन भनेको पैसा है।
धन भनेको पैसा त अनि कसले,
अनि म
मन भनेको मन, आफ्नो मन। हाम्रो गुरुङ सर रिसाउँछ नि त, अब चाहिँ आजबाट चाहिँ तिम्रो सबै देखाइदिन्छु भन्दै थियो मलाई।
आजबाट म आउँदिनँ भिडियो।
अर्जुन दा आज हल्का सेतो पानी खानु चढाउनु गए जस्तो लाग्यो मलाई कि।
अनि कस्तो घरमा बसेन रहेछ, बस्दैन रहेछ,
ऊ त बस्दैन त कहिले पनि, अनि थाहा छ नि तपाईँलाई, बस्दैन नि।
कुदिहाल्ने
के भने?
कुदिहाल्ने।
अँ अन्त त्यस्तै हो, एकदम बैफले छ क्या, बैफले। जहिले पनि यस्तै गर्छ है मिस्का, हो नि बिहोरा नभएको मामा। के छैन अरे मिस्का? कसको भनिदेऊ न यहाँ क्यामेरामा मजाले भनिदेऊ न, ल भनिदेऊ न क्यामेरामा भनिदेऊ न, कसको बिहोरा छैन अरे?
बेउरा नि छैन क्या।
अन्त कसको त?
आज मामा पनि
ए अर्जुन मामाको।
यो मेरो ठाकुर।
परै थियो होला, अघि नै गाडीमै लिएर आयो भने हुन्थ्यो नि। ल
अहिलेसम्म आएन नि अर्जुन दाई। हेर्नु न यहाँ बाटोमा बसे बसेछौँ हामी।
छैन, यताबाट आउँछ जस्तो लाग्छ, यता गएको जस्तो लाग्छ, यता हो आउँदैछ, परबाट आउँदैछ, आउँदैछ नि पर हेर्नु नि, हेर्नु यता आउँदैछ परबाट हेर्नु न, हेर न यहाँनिर मैले जुम गरेको छु, हेर न, हेर्नु
उसको जक्सन चाहिँ खास चाहिँ त्यतै हो। अँ जक्सन चाहिँ त्यतै हो, कतातिर हो जक्सन? ऊ कता? ए हो रहेछ। अँ परबाट के बोकेर ल्याउँदैछ उहाँ।
यहाँनिर आउँदैछ।
कस्तो डुलुवा छ, डुलुवा त यस्तो गर्दै आउँदैछ हेर्नु, यस्तो यस्तो धपाउनु।
मेन्सन यता आउनु गाडी।
बेन्छ उता नजाऊ है बाबु गाडीमा। के बोकेर ल्याएको क्या उस, एकदमै धेरै डुल्नुपर्छ। हजुर
गाडी आयो मिस्का, मिस्का गाडी आयो।
बेन्सन बेन्सन समाउनु है बेन्सन। मलाई खासमा जानु भन्नु त कहाँबाट आएको?
वहीँ गएर परेछ तरकारी किन्नु गएको, तरकारी
फले के डुल्नु पर्ने असाध्यै।
पर्दैन त होइन। जैन नमस्कार, दर्शन नमस्कार।
दर्शन दर्शन ज्वाइँ, दर्शन ज्वाइँ।
त्यो के लिएर आउनु भएको त्यो?
कस्तो राम्रो तरकारी तरकारी
ल ल
अब तिमी जाऊ।
त्यहाँ फेरि उसले पनि ल्याइदिनु भने गुल्लीले पनि राजमा ल्याइदिनु भने अनि भातको अहिले बस्दा
के के अरे ज्वाइँ बेन्छन् निस्काएर सबजना मोमो खान्छ नि, म त्यता कोटहरू के के गर्नुपर्ने छ नि, खाना खायो अनि त्यहाँ जाने हो के।
खाने मोमो।
कहाँ?
अहिले एकछिनमा म उता गएर
गर्मी भयो। गर्नु त भइहाल्छ र।
हजुर
त्यो भुइँमा नटेक है, भुइँमा नटेक है,
परे परे खोला, परे खोला जुत्ताहरू चाहिँ।
भुइँमाहरू होइन, यस्तो टेकेर है।
नमस्ते मेरो भान्जा। लाम हजुर के
उजारो के भन्दैछ बेन्चनले के क्यामराम्यान कता गयो? यस्तो गरिदिन्छ अनि।
हेलो,
हेलो, मैले कहिले पनि अर्जुन मामाको घरमा भेटै गरेको थिइनँ।
के अरे बाबु भन त अर्जुन मामालाई।
यो हो र
के छैन अरे?
अर्जुन मामाको घरमा नआएको कति भयो अरे क्या बिचरा बेन्चन के बेन्चनले
के खानु? कसको झोला खान्छ यो? के हालेको यसमा? ए
मिस्कालाई तिमीले के भने? तिमीले बिचरा उसलाई अप्ठ्यारो भयो, टेक्दै नटेक्नु भनेर कसरी उसले खोलिदेऊ न।
ल
अन्त त्यही त ल यहाँ
आमा जुत्ता नि लगाएको छैन।
ल खोलिदिनु त, भुइँमा टेक्ला भनेर क्या भुइँमा हुन्छ नि
त्यही भएर त उसलाई बिचरा
केही हुँदैन ल बडाले गइहाल्छ
जुत्ता खोल्यो होइन त, ए भइहाल्यो।
कसले?
आउनु एकताल हेरिदिनु।
हजुर।
अनि मेरो दाजुले चाहिँ यहाँ भर्खर तरकारी लिएर आउनु भएछ गुरुङ सर।
कसले मिस गरे?
यो चाहिँ चिप्ले भेन्डी र आलु जस्तो छ होइन। अनि यहाँनिर यो चाहिँ यो यस्तो राँगाको मासु बनाउनै भनेको थिएँ कि आज म उयो चिकन खाँदा खाँदा कस्तो गाह्रो भयो।
हजुर ल आएँ आएँ त्यहाँ तरकारी दिनु जानु।
कता?
ल माम पनि पाकिसकेको छ, अब खाने हो दाजु र म।
हजुर पनि खाइसक्यो अब।
म त खाँदिनँ।
किन तपाईँ खाना खाएर साँच्चीकै नढाँटी भन्नु फेरि यसरी फेरि सबैजना आउने भने यस्तो एउटा कुरा
मैले खाएको, मैले मिस्काले बेच्दैन।
ए कस्तो कस्तो नराम्रो बेहोरा है तपाईँको।
नगरे तिम्रो बुढीको जस्तो नखुवाउने कुरा कस्तो नराम्रो व्यवहार।
मैले चाहिँ भनेको, मैले चाहिँ के भनेको थिएँ भने ज्वाइँहरूले चाहिँ अलरेडी खाना खाएर आउँछ है, म चाहिँ यहाँ खान्छु भनेको थिएँ कि थिइनँ तपाईँलाई पहिला?
अब यसरी आउने भने त के अरे अनि त्यो घिराउला सुकुटी बनाएर मलाई चाहिँ ल्याइदियो त अलिकति।
अनि कहाँबाट ल्याइदिनु? अब पुगे पो ल्याइदिनु त।
हो र त्यस्तो भनिदिने अब
लु जानु गएर आउनु खुर्काउनु, धेरै नाटक गर्ने होइन,
यता बस्नु जानु जान्दैन, एउटा भाँडा त लिएरै जानुपर्ने होइन।
एकदम धेरै नाटक के
फेरि के लिन जानु लाग्यो? पर्दैन है।
त्यहाँ राजमा ल्याइदिनु लाग्यो मलाई,
छ्या, कति खानु तरकारी धेरै।
खान्छु म त लिएर आउँछु है त।
ल हजुरहरूलाई स्वागत छ हाम्रो के अरे बिएम फ्यामिली भाइब्समा।
ल नमस्ते हाम्रो बिएम फ्यामिली भाइसमा उडी उडी चुप्प I love you कडर लभ है सबैजना।
आँखा त खतरा भएछ त, आइस त।
मेरो त ऊ हुन्छ नि त, आँखै सेक्सी हो नि त मेरो।
आँखा त खतरनाक 6 7।
ल अब भयो, म अब खिच्दैन है, जति खिच्ने खिच्यो अब।
यस्तो बोल्छ अनि
तर छ मैले आफैले गरेको झरेको छैन।
ल यहाँनिर दुईजना बाजेको नै
म त यसैले पस्किन्छु है, मलाई त होस्।
किन
त्यो मुनि झरेको छ जानु,
कहाँ झरेको छ भनेको छ त छैन नि।
यहाँनिर दुईजना झरे।
फक्रक्कै झऱ्यो नि त भर्खरै।
मलाई थाहा हुँदैन होला सबै कुरा।
माम पस्किएला तपाईँ र मलाई यी यस्तो बोल्छ अनि तपाईँ पनि खानु नि त अलिकति गुरुङ सर
तपाईँ नगर त त्यसले नगर
म खाँदिनँ, म खाँदिनँ।
हो। ल म चाहिँ खाना पस्किन आँटेँ। यहाँ दाजुले चाहिँ आजै खतरा स्टाइलले बनाउनु भएको छ, तपाईँको नानामा लाग्यो होला है, तपाईँलाई त वास्ता हुँदैन फेरि, झ्याम झ्याम जता पाइ त्यतै छाला भएको यी।
त्यही भएर त उहाँ गोलु बाबु पुगेर लिएर आएको यहाँ।
अनि यता चाहिँ पाउँदैन सहरमा, झन् राजधानीमै पाउनु पर्ने त अनि झन्।
यहाँ उ रहेछ कि जैन चार्जर नपाएको कि अब
दुईजना
नपाएको दाजु छोड्नु त, यहाँ म पस्किन्छु अब।
हजुर
लगाएर खानु नि है भात।
यो आँखाले टोलाइरहे
त्यो गीत जानेको मान्छे च्याउरी पऱ्यो है ऊ चाहिँ। खुर्सानी चाहिँ म यहाँ धोएर लिएर आउँछु होइन।
हजुर हजुरलाई यही प्लेटमा हो दाजु?
हजुर तर धेरै नहाल्नु है बेसी।
अँ ठिक्क ठिक्क हाल्ने आमा, 2-3 बज्न आँटिसक्यो, बेलुका मामै घट्दैन भने खाने हो म त।
मलाई राखिदिनु।
अबे यस्तो बिहोरा नभएको म खुवाइदिन्छु नि हजुरलाई।
म त
हो ल, उसले त भात फ्याल्छ है, म त हो
नदिनु भयो त, तिमी खाउ न, पुग्छ त।
होइन खान्छु त, पुगिहाल्छ नि। मेरो म त्यस्तो माया गर्छु नि राजालाई फेरि।
भएरी चरी तिमीलाई मैले बिर्साउन यस्तो त्यहाँ नरी त यहाँ
तपाईँ बस्नु अब थपक्क हो त्यहाँ बस्नु त हो त्यहाँ बस्नु म।
कहाँ बस्ने तपाईँहरू? कता बस्ने भन्नु?
म यहाँ बस्ने ऊ यहाँ बस्ने।
त्यसो म यहाँबाट खिचिदिन्छु।
त्यो खल्पेको अचार पनि झिक, एक बोतल पानी पनि झिक, तिमीलाई पानी पनि सारा त्यो एउटा गिलासमा गर्नुपर्छ।
अँ सबै सार्छु सार्छु गरिहाल्छु नि म।
यस्तो छ अब।
अब के भन्छ ल, सिकाएको त नि।
सिकाउने के
ल यहाँ बस ल, म यहाँ बस्छु, तिमी त्यहाँ बस। जहाँ खानु अलिकति खाना यत्रो भएको छ।
खानुहुन्छ अरे अलिकति, अहिले खानुहुन्छ अरे लास्टमा। म त छालै छाला भएको मनपर्छ, छाला त तर छैन रहेछ धेरै।
छाला छाला हाल्न छ भने छालै धेरै ल्याइदिएछ।
यो आँखाले टोलाइरहे
ए आमा, म त यहाँ बिर्सिछु नि है त मान्छे। मलाई तरकारी धेरै नै हाल है, यहाँ छ है।
हो। ल
तपाईँ त हाल्नु हाल्नु खाना ल ल यहाँ छ कि।
के को हो त्यो चाहिँ?
यो चाहिँ तपाईँलाई थाहा हुँदैन कि, तपाईँलाई मन नपर्ने कुरा हो दुइटा कि। तताउनु पायो भने के है,
तातो मामा हालेर खानु, फेरि नाटक गर्ने।
यो त तातो पाम कहाँ
मेरो हो त
तपाईँ यसो खाने के भन्छ तपाईँको त्यो हो नि।
के? ए मेरो हो यो। हेर अनि मैले त उल्टा पाल्टा हाल्दैछु नि त, अनि छालै छाला भएको त्यहाँ हालेछु नि त।
ल गर्नु त तपाईँ
डम्बा पर्दैन है, चुप लाएर खानु
यस्तो गरिदिने कि अब त्यही त गरिदिने नि त
छालै छाला चाहिँ यहाँ परिहाल्यो नि।
जिन्दगी गोरेटोमा है।
तपाईँ।
कस्तो
मेरो यहाँ पनि छ नि टन्नै।
यस्तै हो है उहाँहरूको त यो त।
लु भयो, अँ भयो भयो भयो, छाला यहाँनिर।
अलि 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 झिक्नु छाला छ ल अब नहाल है। ऊ खुर्सानी खाने है, पाकेको खुर्सानी
गुरुङ सर हेर्नु यहाँ। अह नखाने म त।
यो नखाएको यसमै हाल्नेछ है।
ल अब झ्याम झ्याम खान्छु है म।
अनि खल्पेको अचार हाल्यो।
दाजुको चाहिँ यहाँनिर फेरि आफ्नो यो के अरे ल्याङड्याङ फ्याङड्याङहरू
अनि त तरकारीहरू नहाल्ने मान्छे
म हाल्दिनँ, तपाईँ खाने भए हालिदिन्छु, म त खाँदिनँ।
हाल्छु म त, ल्याउनु म त हाल्छु, खान्छु नि। अब खाना भने ल्याइदिएको कुरो खानुपर्छ।
मलाई चाहिँ यो 5वटा थरी अलिक उयो हुन्छ नि, भरे बरु खान्छु। अलिक पर जानु त, यता फर्केर बस्नु न, कता फर्केको उता?
म त यति फर्किने हुन्छ।
त्यो बिहोरा नराम्रो है। म चाहिँ कहाँ बस्ने त अनि?
अब यस्तो भात तपाईँ त्यहाँ बस्ने हो नि।
अलिक पर बस्नु न, म यहीँ बस्छु।
ए हो ल ल ल
बिचरा जिन्दगीहरू।
खाना पर्छ। म त सब चमचम चाहिँदैन
एकछिन न हौ, चमचम ल्याउनु न, कहाँ छ चमचम?
हेत्तेरिका।
यो चाहिँ खल्पीको अचार है मैले बनाएको। यो चाहिँ यस्तो छ हेर्नु है, खल्पीको अचार चाहिँ। अर्जुन दा कतिवटा?
त्यहाँ धेरै खाने नि, एउटा मात्रै हाल, एउटा मलाई एउटा मात्रै हाल, तिमीलाई एउटा मात्रै हाल। ल मलाई यति भए पुज्छ ल। त्यहाँ धेरै नसिके तिमीले अब सिद्धिन्छ नि मौका पऱ्यो भने।
धेरै चाहिँ किन खानु नि, खाँदिनँ म।
ल भयो भयो भयो, यसलाई पुर्याउँछ कि यो।
भयो यो
आयुष्मान सबैजना धेरै माया स्वागत छ सबैजना, सबैले माया गरिदिनु भएको कस्तो खुसी लाग्यो हामीलाई पनि।
स्वागत छ सबैजनालाई है। हो नि।
हजुर अनि खाना खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खाऊँ है।
अब यो यस्तो
यो चिप्ले भेन्डी कति मिठो। अलिक खाऊ न यहाँ।
10वटा तरकारी चाहिँ प्लिज है।
यो चाहिँ मेरो खल्पेको अचार है, मेरै हो। यो लुकाएर राख्नुपर्ने किनभने अहिले सब खान्छ खान्छ, तिम्रो जम्मै खान्छ।
खाइदिनँ खाइदिनँ भयो। यो खल्पीको अचार चाहिँ एकदम दामी छ क्या।
यो हाल्छ साह्रो दामी छ।
आमामा।
मेरो कर्म भाइलाई बिर्स भयो भएन भने कस्तो टेन्सन भयो कि मलाई।
कर्म बाबुलाई फोन गरेछ नि साँच्चै, बिर्सिनु भयो अचेल हामीलाई।
होइन बिरामी छु म, बिर्स भएपछि गर्नु भएको छैन। म पनि साह्रै चापिरहेको छु बेला बेला। दाजु म बिरामी यसमा हाल्ने नखाएको कुराहरू ल।
ल के छ त्यो बड्डुमा? के को मासु बनाएको?
यो के होइन भने मेरो के
बुङ्गुरको कन्डौली? कहिले बनाएको कन्डौली? हिजो बेलुका होला हो।
भन खुर्सानी नखाने
हालिरहेछु त म हाल्छु, डल्ले होइन, ऊ त्यो हरे नै खान्छु।
डल्ले हजुर मजाले भान्सामा त्यहाँ टिस्यु पेपर छ होला, ल्याउ त।
यो खल्पीको अचार साह्रै मिठो। कसलाई तबला?
टिस्यु पेपर छ।
त्यो मिठो
तिमीलाई पनि मस्त भयो
मासु दामी भएको छ दाजु।
अलिकति चुडा तिमीलाई। आमामा सुनको बाला त खतरा रहेछ है।
मेरो सुनको बाला देखाइदिनु न। तपाईँले बनाइदिएको होइन त मलाई सुनको बाला अनि।
भात थाहा भइहाल्छ। ज्वाइँले भात हाल्यो।
एउटा खल्पीको अचार हालिदिनु न अर्जुन दाइ प्लिज।
म त दिने मायालाई के गर्ने, कुन चाहिँ हाल्ने मलाई?
अलिक ठुलो हालिदिनु न। यस्तो लेदो हालिदिनु न त्यसको अलिकति।
यस्तो भनिदिने कि अब जम्मै सिद्ध्याइदिन्छ उसले त।
ल भयो, सिधाइदिनु हौ।
त्यो चम्ची जुठोमा लगाइदिइहाल्नु नि तपाईँले अन्त।
ऊ यस्तो हेर्नु त। अनि
राखिहाल्यो।
ज्वाइँले अचार मन पर्दैन।
ऊ गुरुङ सरले त त्यस्तो वास्ता गर्नुहुन्न अचार चाहिँ। म चाहिँ फेरि जेको पनि खुवाइको नि त।
ज्वाइँ अब चैत दसैँमा त्यस्तो रमाइलो भएको छ, ज्वाइँ भयो भने चाहिँ कति रमाइलो हुन्थ्यो होला है।
अस्ति नै यो भिडियोमा
अन्त नि म त बेलुका
हाँस्दा हाँस्दा है त्यो भिडियो मैले त एडिट गर्दा पनि कम्ती म त एकछिन मुनि गएको थिएँ होइन, लुगा लाउनु लगाएको थिएँ। अनि तपाईँ त अर्जुन दाइ मुकबाङ गरौँ न लु भन्दा त भइसकेको थियो। ल अनि
त्यस्तो हुने रहेछ क्या, कसरी त्यस्तो भयो होला?
छिनछिनमा है कहिलेकाहीँ हुन्छ,
अनि त्यस्तो हुन्छ कहिले कहिले, केही भएन।
कहिलेकाहीँ हुनुपर्छ, सधैँ चाहिँ हुनु हुँदैन। कहिलेकाहीँ रमाइलोको लागि पनि हुनुपर्छ।
कहिले कहिले बिहान खाँदा नखाएपछि राम्रो भयो नि।
हो नि, राम्रो नि।
त्यहाँ भाइहरूले आउन खाऊँ न होइन, मेरो बहिनी ज्वाइँहरू आउँदै हुनुहुन्छ, भान्जा भान्जी आउँदै हुनुहुन्छ होइन, आफ्नो त्यो साह्रो पनि गर्नुहुन्न भनेर
नखानु बिहान बिहान चाहिँ सकभर चाहिँ होइन। बेलुका त अब प्रायः थकान मोडमा कहिलेकाहीँ रमाइलो इन्टरटेनमेन्टको लागि खानु पनि पर्छ होइन, तर बिहान बिहान चाहिँ सकभर र त बेलुका त खानुहुन्छ तपाईँले।
बेलुका त खान्छु म त। देश कस्तो कस्तो भइसक्यो होइन चाहिँ, नयाँ सरकार राम्रो होस् है। मासु हाल न,
यस्तो रसिलो हो,
मासु हाल न अलिकति,
मासु चाहिँ हाल्छु ल अलिकति, हाल्नु होइन।
हाल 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 मासु हाल त, कति पुरा ज्वाइँलाई पुगिहाल्छ।
आमा मासु कहाँ अब यत्रो खाइसक्छ ज्वाइँले पनि।
त्यो त हाल न,
कस्तो मिठो भएको है मासु त। लु अँ भुजा नखाने मान्त भयो, पुग्यो।
भुटा पनि हाल, अलि हाल न मासु, कस्तो हालेको तिम्रो।
अँ भयो भयो, तपाईँलाई हालिदिउँ साँच्चै
दाइ पनि खान्छ होला नि।
म त तिम्रो लागि भनेर ल्याइदिएको, मेरो यहाँ अलरेडी घाँटी पुच्छर कलेजो।
मौकामा।
उनीहरू पुरानो साथीलाई फोन गरेको,
को साथी?
किसन दाई निसान बाबु होइन, फोन गरेको।
ए
अनि के अरे अनि भिडियो कल गरेको, पहिले फोन गरेको भिडियो कल गरेको। कहिले ऊ नहुने के के औषधि खानुहुन्छ तपाईँले, के गर्नुहुन्छ भने चाहिँ म त सबै कुरा खान्छु नि होइन, त्यो फेरि नराम्रो भने होइन, रसमा ससमा बियरहरू सबै खाइहाल्छु, माछा मासु भात तरकारी खाइहाल्छु होइन। टेन्सन कति छ पहिला जमाना त भइदियो भने के हुन्थ्यो होला मेरो।
टेन्सन त सबैलाई खाने, सबैलाई हुँदैन त टेन्सन। त्यो टेन्सन भन्ने चाहिँ तपाईँको मुखबाट एकचोटि डिलेट हानिदिनु पाए पनि हुन्थ्यो है।
किन
खालि टेन्सन छ टेन्सन नभन्नु न भनेको क्या, सधैँ नभन्नु भनेको क्या, किन भन्नु
यस्तो भनिदिने कि बुझेर नि नबुझे जस्तो नभन्नु नि तपाईँ।
यस्तो बोल्छ अनि
तपाईँ नै हो मेरो कुरा बुझ्ने। अनि तपाईँले त्यसो भनेपछि मेरो जिन्दगी गयो भए पानीमा भएन, यस्तो गरिदिने कि अब भातले खानु नि अलिकति
भएन। बरु गुरुङ सरलाई चाहिँ पस्किदिन्छु बिचरा थु।
पस्किदिनु, यो थाल मात्र ल्याइदिन्छ नि, जुठ नखानु है होइन,
अनि त्यसमा खान्छु अब।
किन जुठो खायो भने चाहिँ के हुन्छ?
अँ न, त्यसमा खान्छु, त्यसमा केही नै हुन्न, केही नै ए
दुलाको जुठ खानुहुन्न अरे के दुलाले।
अबे लु प्लिज,
त्यसमा।
मेरो बुढाले त सबै खान्छ मेरो।
यो थालमा मैले भात खाएँ नि, नुन लागेको छैन भने नुन लाग्छ कि दाइ।
ए हो
यो देखेर मात्रै यो खै त त्यो उगाउनेहरू
मिठो भएको है तर आमामा, तर अर्जुन दाइले
दाइ अलिक माम लगाइदिउँ।
अबे नै
लास्ट चाहिँ पर्लै मिठो बनाउने खाना चाहिँ।
यो आँखाले डोलाइरहे यत्रो खाएर ल
अलि सजिलो त बस्नु न,
यो
खाइदिन्छु है।
नानी बाबु पनि खुवाइदिने यो चिप्ले भेन्डीको तरकारी सबै मासु
आँखाले टोलाइरहे।
हजुर साथी हुन्छ म बिस्तारै हुन्छ।
कस्तो मिठो भएको।
होइन, उठ्नु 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 अरे बस्नु।
जति जति आउँछ त्यस्तो गरेर गम गम हालिदिनु, छानेर छाला साला हाल्नु यताउति मिठो राम्रो राम्रो हाल्नु। मैले त्यहाँ एउटा ऊ चाहिँ लिएर आएको छु कि तब हजुरलाई मन पर्दै पर्दैन फोक्सो भन्ने चाहिँ मलाई एकदम मनपर्छ, त्यहाँदेखि मैले त्यही लिएर आएको।
मलाई मनपर्छ, मलाई पनि फोक्सो चाहिँ। अर्जुन दाइ अब खाना खाएर भाँडा माझौँ अनि त्यो कोट बनाउने ठाउँमा जाउँ न है, गइहाल्नुपर्छ होइन, माझिहाल्छु म भाँडा।
ल त्यस्तो भनिदिने कि अब त्यस्तो हात सध्य छैन ऊ छैन।
अबे
यहाँ आमा के गरेर जाने
यो चाहिँ हाम्रो होइन नि, यो हाम्रो पहिला गाउँठाउँतिर बारीतिर खाजा लिनु जाँदा प्याजहरू होइन यसरी
के गरे चक्कु अनि यहाँ मुनि हुन्छ र खोताले अर्जुन दाइ?
ज्वाइँलाई मन पर्दैन।
पहिला थोरै त्यो बारीतिर छुरीहरू बोकेर हिँड्नुपर्छ
कागती नि छ, कागती
होइन?
खुर्सानी आइछ, काँक्रा कत्रो हाल्ने हो ज्वाइँ
नै खाँदिनँ।
उसले अचारहरू त्यस्तो खासै खानुहुन्न क्या, म चाहिँ हो धेरै अचार। ल खानु गुरुङ सर,
ल है, यो चाहिँ नमस्ते सबैजनालाई फेरि स्वागत छ बिएम फ्यामिलीबाट।
नमस्ते है।
काइलीले भर्खर सकेर पालो दियो, अर्जुन दाजु र म चाहिँ यहाँनिर खाँदैछु है।
ल खानु खानु गुरुङ सर, साह्रै मिठो भयो। मैले त आम्मामा जोड पड्काएँ। गुरुङ सरले चाहिँ फेरि अर्जुन दाईले बनाएको असाध्यै मन पराउनुहुन्छ, तर अर्जुन दाईको हातको मिठो चाहिँ मिठै हुन्छ, तर अलिक मसला बेसी हाल्छ र लखनेले त्यो टेन्सन हुन्छ मलाई कि।
अहिले कम्प्लेन आइसक्यो एउटा मसला बेसी भएको छ है चाहिँ भन्नु त बेसी भयो
कहाँ मसला छैन।
हाल्नु नि झोल हाल्नु न अलिकति हाल्नु मसला।
अस्ति अन्तरले कति खायो अरे?
अब मैले गरेर खायो अन्तरी अनि अनिल बाबु
हो है, अन्तरले नि लास्ट मन पराउँछ। यो अनिलले पनि खायो साँच्चै?
हामीले जम्मै भिडियो बनायो अझै नि होइन।
अर्जुन दाई कसम thank you है, कस्तो मिठो बनाएको खाना, पर्लै मिठो भयो साँच्ची भनेको।
हाम्रो घरमा खाना माथि पनि यहाँ तल पनि दुइटै घरमा खाना मजाले मिठै हुन्छ।
म त आज ससुराले घर आएको मजाले बस्ने हो, कस्तो रमाइलो हुन्छ।
ससुराले होइन कि माइत
ए हेर तेरिका छ्या, यस्तै भन्छु म त।
के भयो अस्ति त्यो गीता बहिनीले मेरो आमा चाहिँ भन्यो भने चाहिँ जेठानी दिदी जेठानी दिदी भन्दा भन्दै गर्नुहुन्छ गीता दिदीको।
कसलाई?
अनि कि जेठानी दिदी भन्ने त उयो छ नि त, अब बुढाको दिदीले त आमा चाहिँ भन्छ नि त, ऊ भने भने गरिदिन्छ। अनि यति गरेको अघि दिमाग खराब
दिमाग खराब पान पराग
पान पराग बनाइदिने। अनि मान्छेलाई के हगुम हगुम मुटु मुटु
बिर्सिजान्छु क्या, साइनो लाउन पनि आउँदैन नि त घरिघरि। अनि गुरुङ सर त झन् साइनो लाउन आउँदैन आफ्नो बहिनीहरूलाई, बेन्सन मिस्काएको त फुपू पऱ्यो नि त। अनि फोन अब बिन्ताहरू के त विजय दाजुको, विजय सरको, गुरुङ सरको
को विजय ज्वाइँको बहिनी भएपछि पेन्सन मिसको फुपू भयो तपाईँहरूले हामी त दिदी नै भन्छ होइन।
फुपू भएर त। अनि गुरुङ सरले चाहिँ फोन आयो अरे भने ऊ माइजूको फोन आयो, आऊ माइजूको फोन आयो भन्छ के।
त्यो खोल्नु त भात हालिदिनु तपाईँलाई मैले होइन अलिकति थाहा होइन प्लिज अलिकति होइन अलिकति थाहा अलिकति
प्लिज प्लिज म भर्खर खाना खाएर आएको दाजु, म त खुवाउँ खुवाउँ आयो।
खानु खानु पुच्छा
के अरे। अनि त्यस्तो भनिदिन्छ है। अनि गीता दिदीले चाहिँ मेरो आमा चाहिँ के आमा चाहिँ काइली ऊ होइन भन्छ है। अनि त्यो फेरि एकजना जेठानी जेठानी भनिदिन्छ। यति दिमाग खराब बनायो त्यो दिनमा। अनि त्यहाँबाट त फेरि आफै उ गर्ने कि गर्ने।
न्यु खोज्ने आफै।
अनि बेलुकामा तपाईँले खसी मासु खानु मन लाग्यो भने है, अनि खसी मासु लिनु जानु लागेको होइन।
ए
एकपल्ट त मैले गरेको छैन कि छैन भने तपाईँ आफै दङ्ग गर्नुहुन्छ होइन।
ए अँ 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 त्यो दिन त कम्ती बाजेको होइन यो अर्जुन दाई मसँग साँच्ची।
यस्तो मान्छे भए त त्यो रिस म त नलिकन आएको भगवान् मैले यस्तो मिलाएर तपाईँलाई ल्याउनु भने अलिकति खानु न, अनि अलिकति भात हालौँ न।
कसलाई के मलाई होइन,
शिला दिदी र यो अर्जुन दाईको सेम बानी।
अनि के भयो
सेम छ।
अँ
अनि यहाँ सुन्नु न के भयो भने अनि बहिनी के अरे दाइ तपाईँ मासु लिनु जाने भने अनि उसलाई घिराउन पनि चाहिएको छ, प्याज पनि चाहिएको छ, धनियाँ फेरि के तपाईँले ल्याएको धनियाँ मोटो भयो अरे, लोकल धनियाँ पनि चाहिएको छ, सबै कुरो चाहिएको छ। 600 रुपियाँ दिएर पठाएको छ कि खसी मासु किन्नलाई होइन, 600 रुपियाँ दिएर
अनि तपाईँ जानु नि कसरी गयो त 600 गयो?
अनि ऊ त्यति नै कति दिन
500को ल्याउनु भने 500को ल्याउनु, 600को चाहिँ म प्याज र यता मिलाउँछु भनेको। घिरामलाई 200
500को खसी मासु कति आउँछ?
53 के अरे 60 रुपियाँ केजी रहेछ।
प्याज चाहिँ
अनि जोत्दा जोत्दै प्याज पनि कतिको भइदियो भने फेरि ठ्याक्कै 95को भइदियो है। अन्त 100 रुपियाँ त्यहीँ दिन परिहाल्यो।
ए अँ
अनि घिरौलाको 65 भए, अनि त्यो पैसा पनि त्यहीँ दिन पऱ्यो।
अँ
अनि कति 400 पनि छैन पैसा है। अनि मेरो पालो गएँ हुन्छ यस्तो, मेरो चाहिँ बनाएर तपाईँलाई फोन गर्छु, जहिले हालिदिन्छ भने 3टा पसलमा गएँ कि तपाईँले पनि फोन उठाउनु भएन, फेरि एकचोटि फोन उठाउनु अनि नभए म त रिस उठेर आएँ। अब पैसा छैन, अब ल्याउनु पनि उधारो छैन, यतापट्टि पसलमा त डाँडा पसल उधारो पनि दिन्थेँ, त्यहाँ फेरि खसी मासु रहन्छ, अर्को अर्को दुई दुई पसल चिने छैन।
अनि मलाई फोन गरे भए म त्यहाँ क्युआरमा पठाइदिइहाल्थेँ त।
तँलाई किन फोन गर्ने, तैँले त्यस्तो घात गरेको छ। अनि आएर के अरे मासु किन 400को 350को 400को ल्याए भए भइहाल्थ्यो नि, भइहाल्थ्यो नि। कति पर्छ भन्नु त 300 खसी मासु ल्याउनलाई
उसलाई बिचरा त्यो मासु कसरी किलो, खसीको मासु कसरी किलो उसलाई थाहा छैन कि, उसलाई थाहै हुन्न नि त मासु खसी।
1350 रहेछ, 1350 रहेछ नि।
अन्त त खसी त खाँदैन उसलाई त्यो माछा।
हे तेरिका तपाईँ पनि धेरै उ नगर्नु न, 150को मासु मैले कति ल्याउनु, 375को मासु 350 70 पैसा छ।
म खाँदा नि खाँदिनँ, थाहा पनि छैन कि।
अनि मेरो पालो फर्केर आएँ, अनि फर्केर आएर खै त मासु लिएर आयो तपाईँले भनेर भने, मासु लिएर आएन मैले त, अब त्यहाँ मासु पनि राम्रो पनि पाएन, म त त्यति भनेर बाना बनाइदिएँ। अनि तपाईँलाई फोन गरेँ, तपाईँले फोन गर्नुभयो, जहीँ तपाईँ टाउको ल्याउनु ल्याउनु मासु ल्याउनु ल्याउनु थोडा भन्ने। अनि त्यो पैसा उसलाई फिर्ता दिएँ होइन, फिर्ता दिएँ। अनि त्यहाँबाट के भन्छ, अनि खै त यो कतिको यो प्याज, यो घिरामलाई कतिको, यो कतिको, अनि कति पैसा फिर्ता आएको त यहाँ भनेर भन्छ। मैले नाफा खाए जस्तो कि म त फेरि होइन एउटा कुरा। अनि म त्यस्तो गर्छु होला त आफ्नो बहिनीले पैसा त्यहाँ गन त त्यहाँ गन त त्यहाँ कति पैसा छ, मैले यो 95 रुपियाँको प्याज लिएर जस्तो त्यति भए 65 रुपियाँ घिरामा लिएर आएँ होइन।
पैसा हराउँछ नि त अर्जुन दाइले सेतो पारी खाएर।
अनि धनियाँ लिएर 15 रुपियाँको, किनभने अब त्यहाँ मिलाएर 15 रुपियाँको धनियाँ लिएर आएँ कि, अब सानो त 15 नि 10 रुपियाँको, 10 रुपियाँ धनियाँ लिएर आएँ। अब त्यो पैसा गर्न भन्दाखेरि त अब छैन। अनि उसले फेरि मेरो ऊ पनि यसरी लिएर चाहिँ भनेको छ होइन, त्यसबाट त्यो पनि नलिकन गएँ म त। अनि
तपाईँलाई बिचरा है
मैले त्यो नुहाउने स्याम्पूहरू पनि एकैचोटि किन्छु नि त प्याकेटको, अनि त्यो पनि नलिकन गएको म। भोलिपल्ट आफै 10 रुपियाँ किनेर चाडा दिएको थिएँ, अनि त्यसरी नुहाएको मैले।
त्यस्तो बनाए।
त्यस्तो बनाइदिने कि मान्छेले अब।
त्यस्तो बनाइदिन्छ मान्छेले। अनि
अनि आफै फेरि के अरे माइन्ड खराब गरेर हार्ट एट्याक होला जस्तो भइदिने कि।
जहिले ल्याए कि ल्याएर भन्नु न, जहिले कस्तो ल्याएको थियो?
ल्याउनु भयो भने अहिले पनि आज राखिरहेको छु त। 1500 भनेपछि अब
1575
75 भनेपछि 1.5 केजी हुँदैन, 1 केजी र अलिकति बेसी हुन्छ।
ए हो।
बेसी हुन्छ, 1575को ल्याएको।
त्यही हिसाब गर्नु न, 1350 रुपियाँ किलोले कति हुन्छ?
तर मासु कस्तो ल्याएको थियो त?
राम्रो नि अब साह्रो राम्रो।
मलाई थाहा भयो कि, मलाई थाहा भयो अर्जुन दाजुलाई अब्बै काइँलीको हात साह्रो मिठो है, साह्रो दामी बनाएको त्यति बेला त।
अनि बनाउने कस्तो नि? अस्ति पालापिलित्तै बनाइदिएर म त पागलै बनाइदिएर मासु बनाएर भात यसो भने के पर्लै मिठो भन्न परिहाल्यो है जै।
तर त्यस्तो म त त्यस्तो तपाईँले जस्तो मसला हाल्दिनँ नि त। अनि तपाईँले त अनि म त होइन पातलो बनाउँछु नि त गुरुङ सर भनिदिनु त खसी मासु
खालि मसला कुरा गर्ने कि उनीहरूले चाहिँ मसला हामीले चाहिँ मसला पिल्ने
होइन हौ, दाजुले भनेको चाहिँ हामीले चाहिँ अब प्रेसर कुकरमा लगाएर सिटी लाउँछ नि त, सिटी लाउँदाखेरि चाहिँ कोही बेला अब अलिक बेसी एक दुई सिटी बेसी लाग्यो भने त
बनाउँदा।
एक दुई सिटी
हल्का गालत गुलत हुन्छ।
हो कराईमा बनाएको थिएँ तर अर्जुन दाइले अस्ति
दाजुलाई चाहिँ अब एकदम त्यो पुरा
12.5 सिटी लगाइदिएछ उसले त,
नै
12.5 बनाइदिन्छ
12.5 सिटी लगाइदिएको। अझ मैले बहिनी मार न मार यस्तो है प्लित्त राम्रो भने होइन होइन भएको छैन भनेर त लाक्को लाई लाक्को लाई गरेर अनि त्यस्तो बनाइदियो कि उसले।
हो भनेको थियो बुचारा अर्जुन दाइले। बिर्सेछु के त्यो दिन के भयो भयो भने।
भान्जा भान्जी अलिकति मामा खान्न है।
अर्जुन दाइ खाने भए त खाइहाल्छ नि, उनीहरू टन्नै खाइरहेको छ भने नकराउनु त धेरै बेसी।
हैत्तेरिका, यो दाजु त यो दाजु है। तर जे होइन यति त्यो दिन तर रमाइलो भयो मलाई। तर मैले फोन गरेर सोधेँ नि त मासु ल्याउनु भयो, मासु ल्याएको छैन भने नि त।
हजुर
अन्त ए ठिक छ ठिक छ भनेपछि मैले अन्त बुझेर नै ल्याएको हो क्या त्यो,
अँ
बुझ्नुभयो नि। फेरि काइँली त्यस्तो किन बेसी ल्यायो यस्तो ल्यायो कहिले पनि भन्दैन कि, खानेकुरोमा चाहिँ त्यस्तो त्यो उयो चाहिँ हुँदैन, किनभने उफ्रे भने राखेर खान्छ।
तपाईँले फेरि एउटा कुरा तरकारीहरू चाहिँ यति ल्याउनु नि कुहिएर जाने गरेर के दुलाको बानी थाहा भएको नि, अनि ठिक्क ठिक्क ल्याउने गर्ने के।
एक पाउ आधा पाउ यस्तो गर्दैन, प्याजहरू ल्याउनुहोस्, टमाटर ल्याउनु त बिग्रिँदैन, हाम्रो फ्रिज छ होइन। सागपातहरू इधर उधर साग सब्जीहरू धेरै नल्याउने कि।
हो के
सबै बाँडेको उसले त, त्यो साग त सबै दिएको।
ए तपाईँले पनि मैले जम्मै बाँडिदिएको, उसले भएर मैले बाँडिदिएको तिनीहरूको।
तपाईँले दिएको हो?
अँ मैले दिएको, खाने खान्छ नि त खेर जानु भन्दा त होइन र, त्यही भएर अनि दिएको नि। ल मेरो ज्वाइँ बहिनी भान्जा भान्जी आएर म एकदम एक्साइटेड है, ओभर एक्साइटेड, एकदम ह्याप्पी छु होइन, खुसी लाग्यो। तर कस्तो भने सरप्राइज भयो कि, मतलब के भन्छ यसको बेहोरा राम्रो छ त नि, म मात्रै आउँछु, उनीहरू 4 बजे आउने, सबै मैले घिरामा सुकुटीहरू बनाइसकेँ भने।
भनेको थियो नि त पहिला, भनिदिनु त गुरुङ सर, भनिदिनु त गुरुङ सर।
यसो अरे सुन्नु सुन्नु सुन्नु,
अब हिजो पनि आउँछु भनेको कि
हिजो त मासु काटेको थियो, अचार बनाएर दिन त भ्याउँदैन
मलाई के भन्यो नि, गुरुजी म चाहिँ जाँदै गर्नु पऱ्यो होइन, तपाईँ र नानीहरू चाहिँ भरे आउनु है।
भनेको थिएँ क्या मैले।
यस्तो रिस उठ्यो मलाई।
राम्रो होइन त्यस्तो भनेको है। अब माइत आउने मान्छे दुला छोरछोरी लिएर आएको राम्रो हुन्छ नि त।
मलाई चाहिँ नानीहरू लिएर बेलुका आउनु अरे, अनि तिमी चाहिँ किन यहाँ छिटो जाने?
अनि त्यसो अनि
म भात खाँदै गर्छु अरे।
मलाई पनि कस्तो हुन्छ फेरि, उसलाई मैले यस्तो नगर यस्तो गर भन्नु भने फेरि उसको अर्कै स्टाइल हुन्छ होइन। अनि मलाई भन्दा होइन मैले भनेको त शनिबारको
मेरो स्टाइल अरे
अर्को स्टाइल चाहिँ कस्तो हुन्छ?
छुट्टी दिने त अर्को स्टाइल कस्तो हुन्छ भने उसकै जिद्दी हुन्छ, उसले जिद्दी गर्छ नि त।
अर्को स्टाइल चाहिँ कस्तो हुन्छ?
मतलब मैले यसरी गर्ने भन्यो भने मैले अझ के भने हिजो पनि के भन्यो भने ल खाना खान आउनु भनेर म छिटो उठेर है छिटो सफासुग्घर गरेँ है।
हो हिजो
अनि चाँडै नै भाँडा माझिदिने पनि बेलुकामा, अन्त भाँडाहरू माझेर सबै कुरा गरिसकेँ। तिमी कति म त दाइ नआउने अहिले त्यस्तो भन्ने है। त्यो नआउने भन्दा मेरो त पहिलाकै तरकारीहरू अलरेडी सबैले दिन्छ, यहाँ यत्रो बनाएको गर्दा म त बनाउनै पर्दैन नि त होइन। ऊ आउँछ भनेर सबै कुरा
होइन कि हिजो अनि मासु सुकुटी काट्यो अनि एकदम बिजी पनि भइयो कि।
त्यस्तो भन्नु तपाईँले?
अनि त्यस्तो भनिदिएँ नि। अनि ज्वाइँ जानु भएछ, जानु भएछ, अब अहिले के भन्नुपर्छ नि, ल आज आउने हो नि त भने मलाई खुसी लाग्छ नि त। यसो ऊ मात्रै आएर तपाईँ नआउँदाखेरि मलाई रमाइलो लाग्दैन कि, मतलब आउनु त आउँछ होइन, तपाईँको फुर्सद त आओस् होइन, तपाईँ आज त छुट्टी छ नि त, अनि आज त म यसरी आउने भने त्यहाँ किन पकाउनु पऱ्यो खाना?
यो आँखाले टोलाइरहे
मलाई चाँडो नै उठ्यो यहीँ भान्जा भान्जीलाई दाल बनाइदिन्छु, मासु बनाइदिन्छु, खाना बनाउँछु, मजाले यहीँ बस्ने खाने, यहीँ गफ रमाइलो हुन्छ नि त होइन।
तपाईँको अनि यतिखेर 4 बज्छ भात खाँदाखेरि, अनि केटाकेटी बिचरा टाइम टेबलमा खान्छ 9 बजे, अनि यहाँ 4 बजे खाएर के काम भने खाजा खान्छ नि अहिले एकछिनमा।
आमा के आयो मेरो उसमा हेर त्यहाँ यहाँ।
अब अझ ल हामी चाहिँ खानासाना खायो अरे एकछिन। मेरो छाताहरू पनि छैन कि, छाताहरू छैन। अनि त्यसपछि त्यो कस्तो भन्नाले यताउति हिँड्दाखेरि त्यो रेनकोटहरू यहाँ, किनभने रेनी सिजन आयो नि त। अब खाना टन्न खायौँ ओऱ्यौँ, यसो निस्क्यौँ हामी चाहिँ एकछिन बाहिर। व्यञ्जन कहाँ गयो? अबे व्यञ्जन कहाँ गएको त्यता? पानी पर्ला जत्रो भयो, ठुलो, छिटो गएर आइहाल्नुपर्छ त्यही भएर। ल अर्जुन दाजुको जक्सन देखाउँदैछ यहाँ गुरुङ सरलाई। यहाँ घुङ्गीहरू पाउँछ कि घुङ्गीहरू क्या, घुङ्गीहरू
सुको तिम्रो बिचमा जान थिएँ, त्यता खाएको नि हाम्रो चाउमिन।
हो। अस्ति नैको कुरा लास्ट इयरको।
त्यो ड्रेस चाहिँ साह्रै राम्रो हो कि, बिहान सरको ड्रेस मलाई साह्रै मनपर्छ।
कुन ड्रेस? ए कम्फोर्टेबल छ, खालि यही लाउनु खोज्छ उसले। कम्फोर्टेबल जुन जुन छ त्यही त्यही लिनु उसले चाहिँ खिच्नु खोज्छ के मतलब।
म चाहिँ आज भिडियोमा आउँदिनँ कि। ल हामी चाहिँ आज फेरि काइँलीले एउटा सुट सिलाउने अरे, कोट प्यान्ट।
खानासाना खायो भने अब निक्लेको बाख्रा।
किन लगाउने?
म चाहिँ कहाँ जाँदा लाउने घरमा खाना कस्तो अरे?
सुहाउनै पर्ने फेरि, सुहाउनै पर्छ,
ए लु सुहाउनु पऱ्यो अरे।
अनुहार पनि पत्ला पत्ला।
झगडा पर्दै हिँड्छ, मलाई त लाज लाग्छ कि, त्यही भएर हिँड्नु मन लाग्दैन, एक्लै हिँड्नु मन लाग्छ मलाई।
सिके घाम त्यहाँ दिनु त हुँदैन कस्तो त्यस्तो छैन है, त्यो दिनु सिके खानु सिके घाम भनेको अस्ति
यो बाटो त मजाको पो रहेछ त यता त।
अन्त उ त्यो हऱ्यो सिप्लिकनको बोट अरे उ त्यो
हजुर सिके घाम भने
के को के हो सिप्ली गान भनेको चाहिँ?
सिप्ली गान र त म नि फर्स्ट दिनै सुनेको फर्स्ट टाइम।
त्यो त औषधि हो त, राम्रो हो नि।
अन्त त्यो पत्ताको बनाउने हो
आज फुल पनि जान्छ, फुल त फलिछ है।
मतलब मैले भन्नु खोजेको सिप्ली घान भनेको चाहिँ कुन चाहिँ हो?
यसलाई टिप्ने अनि टक्क लाएर उसिन्ने।
अन्त यही पत्तालाई कलिलो कलिलो ए
अँ कहिले कहिले
ऊ त्यो चाहिँ सिप्ली गान अरे हो, दबाई।
यो चाहिँ कि यो चाहिँ भने लखने यो
ऊ त्यो भनेकै ऊ त्यो होइन, त्यो बोट छ टन्न यति हुन्छ बिरानो अब के अर्को
ल
ल हामी चाहिँ अब अहिले जग्गामा पुगेर उयो गर्छौँ है।
एकछिनमा पानी कत्रो पर्ला जस्तो भएको छ।
यो चाहिँ आरू है, कसलाई मन अब चिनेको छैन।
अब टक्क लाएर लु
कपाड हेर्ने मलाई फेरि एकदमै एकदमै ऊ चाहिन्छ है।
छानिहाल्नु है, झ्याङझ्याङ झुङझुङ नगरिहाल्नु ल।
त्यस्तो पनि नभन कि त्यो सरले कोट पाएन भने त्यो सरले हेरेर सिलाउनु पर्यो। मैले त कोट सिलाएँ नि।
पिम्पल्स आएर हेर्नु न यहाँ मेरो यस्तो चुडा है, अलिअलि भएको छ। पिम्पल्स चाहिँ जिन्दगीमा नछोड्ने भयो मलाई चाहिँ। के गर्ने होला है पिम्पल्स हेर्नु न।
के भएको खै कस्तो बुढेसकालाई किन अहिले आउँदैन आउँदैन सिलाउनु। यही छ।
बुढेसकालमा अरे।
ए
अँ छान्नु न, कपडाहरू छ त यहाँनिर। गुरुङ सरको चाहिँ अफिसको लागि हो त्यो कोट प्यान्टहरू के, प्रायः अब मिटिङहरू भइरहन्छ उहाँको।
अब भाइले नाप्न पऱ्यो, मिलाउन पऱ्यो, के भन्नुभयो?
मेरो जेठा पनि लाउने हो कोट प्यान्ट।
यो राम्रो लाग्यो।
उहाँ चाहिँ अब दुला छिट्टै बन्दै हुनुहुन्छ नि त, उहाँको खास बिहे हो के,
न्यू कलर छ तर त्यो धेरै लाइट
त्यो होइन, ननिकाल्नु ननिकाल्नु।
यो कपडाको यो भयो।
गुरुङ सरको बिहे, बिहेमा टक्क लाउने चाहियो अरे क्या उहाँलाई, बिहे हुँदैछ नि त उहाँको।
यस्तो भन्ने
दिमाग छैन पाटन नानी हुन छैन तपाईँलाई।
यो कलरमा
बिहेमा जन्तीहरू चाहिँ यिनीहरू है, यिनीहरू यता यहाँ म।
यसको कलर 10वटा छ।
अर्जुन दाइले पनि चिन्छ नि कपडा, तर यो कलर त छ जस्तो लाग्छ है गुरुङ सर तपाईँको
यो राम्रो यो राम्रो लाग्यो मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्यो भने
कुन चाहिँ ग्रे कलर त सबै छ नि मेरोमा।
यो कलर। ए हो,
ग्रे कलर भन्दा सबै कोट अब टाढो भइरहेको।
कपडा एउटै हुँदैन नि त।
ए हो नि त। अनि अब मलाई त यो मन पर्यो,
यो त अब
कुन चाहिँ यो
यो ब्ल्याक कलरमा छैन
मलाई पनि त्यही मन पऱ्यो है। छ
ब्ल्याक कलरमा छ यो हो, तर
है?
ब्ल्याकमा म देखाइहाल्छु चेकमा एउटा यस्तो यो पनि छ।
न न न
चेक त नदेखाउनु भने कि
अब ब्ल्याकमा लगायो भने अब प्लेन ब्ल्याक
होइन, त्यो पनि ननिकाल्नु।
त्यो ननिकाल्नु।
ए हो, अब अँ प्रिन्टेडवाला त नै
अन्त यही राम्रो लाग्यो, यही गरिदिनु।
होइन, उहाँ गुरुङले हेर्ला नि।
ब्ल्याकमा
यो कलर हेर्नुहोस् त, यो पनि राम्रो छ कपडा चाहिँ, चुल्टो चाहिँ भित्रको हुन्छ है।
यो पनि छ है उसको कलर। म त एउटै एउटै लाग्छ, टन्नै छ कोट प्यान्टहरू, कुन ठिक लाग्छ त्यो गर्नु नि। हामी चाहिँ खाना खाने बित्तिकै आएको, कस्तो आनन्द आयो आम्मामामा, खाना टन्नै खाएर कस्तो मजा पनि आयो।
ननिकाल्ने त्यो कालो हो,
ल यहाँ बेहुलालाई सिँगार दिँदै हुनुहुन्छ है नयाँ दुल्हन। यता हेर्नु त,
बेहुलालाई भन्नलाई कति रहर लाग्यो यसलाई है।
अर्को एउटा बेहुला यता छ पछाडि।
यो दुइटा चाहिँ कुन, दुइटामा कुन हुन्छ?
अझ अर्जुन दाई, अर्जुन दाई तपाईँ पनि उयो गर्नु न, बेहुला बन्नु न।
यो दुइटामा यो दुइटै सिलाउनु।
दुइटै राम्रो देखिरहेको छ तर
अनि उतापट्टि जाऊ त, तिमी उतापट्टि जाऊ त।
खै एकचोटि म हेरिदिन्छु मेरो दुलालाई कस्तो देखाएर म गएँ है त। खै यता हेर्नु त दुला,
राम्रो त व्हाइट
दुलालाई त ब्ल्याकले सुहाएको जस्तो लाग्यो मलाई त,
कुन राम्रो यो?
हो हो यसले
यताकोले यसले यसले
व्हाइट व्हाइट।
हो ठिक हो,
जस्तो लाग्यो।
के अब लाइनिङहरू लगाउनुहुन्छ कि हुन्न दाइ?
म लाउँदिनँ, लाउनु।
फेरि सर्टको के छ नि त्यो कलरहरू दोब्रिने ओर्ने त हुँदैन नि है।
हुँदैन हुँदैन, मैले यहीँ बनाएँ होइन सर।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
यो लु एउटा यो
र त कसो रेडिमेडको त हुँदैन।
आइरन गर्नु ल्याउनु पऱ्यो है, मैले सर्ट मैले हिजो
हजुरले हेरिराख्नु भएको छ नि, त्यसमा यो कलरहरू छ क्या, कालो पनि छ, त्यो ऊ उहाँ सोधिरहेको
ऊ जान्छ जाने, भुवा जान्छ जाने। म चाहिँ यो दिनु है।
जाँदैन।
यो कति हो मिटरको? यो
के हो यो?
यो लङ कोटको लागि क्या नि,
लङकोट बनाउनु लाग्यो मैले एउटा यस्तो क्या
ए
यो लेडिज यस्तो हुन्छ क्या, यो लगाएर हेर्नु त हजुर उहाँलाई।
मैले ल लाउनु त यहाँ
तपाईँले लगाएर हेर्नु, उहाँलाई जेन्ट्स हो, लेडिज हो कि
हो र
तपाईँ लगाउनु नि त त्यो अर्जुन दाई, लगाउनु नि त एकताल कस्तो देख्दो रहेछ नि।
लगाएर
लगाउनु,
मैले लाउनु तपाईँ लाउनु एउटै त हो नि।
म लगाइदिएँ
अँ लगाइदिनु लगाइदिनु। अर्को दुलालाई सिँगार दिँदै हुनुहुन्छ फेरि यहाँ।
तल तल
तपाईँको
यता हेर्नु त।
म त कोटै राम्रो हो कि खै त जाइयो त आउँछ।
अनि यहाँ हेर्नु न, यहाँ हेर्नु न गुरुङ सर।
मलाई त यही कारण म एक्लै हिँड्छु भनेको है खास त कहिले हुँदैन कि, अब एकछिनमा क्यान्सल हुन्छ हेरेको छ यहाँ।
किन हुँदैन? ल गरिहाल्नु,
अब हुँदैन है क्यान्सल चाहिँ, कसरी चाहिँ हुनु नि अचम्म छक्क पर्न।
कसरी हुन्छ? ल गरिहाल नि त हामी।
अब गर्नु परिहाल्यो नि।
एकैछिन ल
राम्रो है यो।
होइन दाइलाई अरू पनि हेर्नुहुन्छ नि,
अलिक पर जानु, अलिक पर जानु त अर्जुन दाई, पर जानु त, अलिक पर हेर्छु।
एकछिन पनि छ।
यता यता आउनु त, अब क्याटवक जस्तो पाराले हिँड्नु न, यस्तो यस्तो गरेर।
ए बस नाप्ने
आयो
ठिकै हो,
तर कस्तो राम्रो भएको छ नि स्किन अहिले, झन्डै मेरो मोबाइल खस्यो भने।
कोट राम्रो नि है, तर मलाई छोटो हुन्छ
पनि गर्नु।
होइन
नि यो मेरो फेरि।
तपाईँको त छोटो यो यो लेडिज अरे नि त, त्यही भएर त।
अस्कोट नलाउने, अस्कोट होइन, तर डिजाइन चाहिँ कस्तो भने नि
हजुर दाइ, म यता देखाएँ।
मलाई चाहिँ अलिक राम्रो डिजाइनले सिलाइदियो है तपाईँ।
त्यहाँ छ नि होइन, त्यो मलाई मजाको है।
सिलाइदेऊ तपाईँ।
म किनकि म नर्मल्ली कोट प्यान्टहरू सिलाउँदिनँ क्या, त्यो रेडिमेडै किन्छु
एउटालाई हेर्नु न यहाँ गुइठेलाई रिठे काम नपाएको।
अब जहिले यहीँ आउनुहुन्छ अब चाहिँ
म।
के गर्ने होला नि म यो के भन्छ राउटे कारे कराउटेलाई।
करोड बसमा 3-4 जोड चाहिन्छ यहीँ आउनुहुन्छ। कुन चाहिँ सिउनु लाग्यो काले?
यो
ए ल
यो ग्रे, ए यो एउटा
यो र यो दुईटा
दुइटा बनाउनु हो,
ब्ल्याक अनि एउटा ग्रे।
दाइले डबल ब्रेस लगाउनु भएको छ कि छैन दाइ?
डबल प्रेस भन्नाले
डबल ब्रेस भन्नाले
यस्तो
किन मलाई आँखा तरेर हेरेको गुरुङले?
ए दुईटा भनेको दुईटा ए ए भन्दैछ। ए ए भनेको त बुझ्नुभयो नि तपाईँले ए भनेको बुझ्नुभयो नि।
चाहिहाल्छ नि, चाहिहाल्छ।
यस्तो डबल ब्रेस लगाउनु भएको
यस्तो नलाउनु, यस्तो नलाउनु, सिम्पल सिम्पल
राम्रो एकदम राम्रो बनाइदिनु न।
च्वाक बनाइदिनु है,
अहिले एकैचोटि गर्ने, अर्कोचोटि फेरि त्यस्तै गर्नु। आमा कस्तो राम्रो राम्रो कपडा।
भत्काइदिने भयो मेरो यो गुरुङको सन्तानहरूले सबै।
मलाई अहिले जमाना यस्तो पनि पर्ने यस्तो छैन,
जस्तो छ यो चाहिँ बेमा के अरुण दाजुको बेको जन्तीमा
केमा?
होइन? अब यता हेर्नु त, यता हेर्नु, राम्रो देखिरहेको छ।
छ।
अब कस्तो झिल्के कुमार देखेँ क्या मैले त।
तर अलिक छोटो देख्यो है यो चाहिँ।
होइन, यो त अब उहाँको साइज त छैन नि त।
मलाई चाहिँ किन किन अब
त्यो त पल्साले लाग्यो एकचोटि
पापा हेर्छ न।
तर एउटा कालो प्यान्ट यसमा दाइ, कालो सर्ट होइन, अनि चट्ट
ए चट्टै यो पनि फेरि
पापालाई कस्तो देखेँ भन्दा त बेन्छन्।
देखाइदिनु त। उता फर्केर चाहिँ तपाईँ
बाहिर हिँड्छ त एकछिन पापा बाहिर।
अबि बाहिर जानुहुन्न है, मान्छेले के भन्ला है।
आजको भिडियो नि लामो हुन्छ।
राम्रो देखेको तर।
सुदन गुरुङ, सुदन गुरुङ
दाइलाई म भन्न लाग्थेँ दाइ, साँच्चै भन्न लाग्थेँ, टोपी लगाएपछि होइन।
हो
सुदन गुरुङको दाजु त हो नि अनि त्यो
अब दाइ होइन, एउटा यो डिजाइन भयो अनि डबल ब्रेस हजुरलाई कस्तो देख्छ एकचोटि लगाएर, एकचोटि
होइन, डबल प्रेस म लाउँदिनँ बाबु।
लाउँदैन कि अहिले
लगाएर हेरौँ नि कस्तो देख्दो रहेछ।
कस्तो डबल बेस भन्नाले अर्जुन दाई?
आशिकी कोट के पहिला जमानामा
होइन, यहाँ आजकल हुँदैन। त्यो आशिकीको त्यो पुरानो पहिला पहिला चाहिँ लुज लुज लगाउँथ्यो होइन, तर यो कलर पनि कस्तो दामी रहेछ है। हुन त मान्छे हेर्छ म अब जे लगाउँदा नि भयो
अबि मरे म त, मान्छे हेर्छ हुँदाखेरि त जेल आउँदा नि मक्कै परे गुरुङे
दाइ। जी साँच्चै भने दाइको एकदमै सबै कुरा मिलेको छ नि त।
मेरो बिहेमा यस्तै बनाएको थियो कि कोट।
हो, मक्कै पारे फेरि उसले।
ममा त
ल छिटो अब नाप्नु गर्नु ल।
ल ल के कोट लाउने ल
होइन मलाई यो, तर यो चाहिँ कस्तो भने यो पार्टी वेयर जस्तो हुन्छ होइन, मलाई अफिसको लागि चाहिँ त्यही त्यही गर्नु
हजुरले अफिसियल टाइपको यस्तै
होइन, यही
ल ल के गर्ने?
डिजाइनमा टु बटन गरेर
किन्दैछ न पार्टी प्लेसमा होइन, प्यारेन्ट्स डे।
दुइटैको एउटै डिजाइन, दुइटै एउटै डिजाइन।
तर मजाको
अर्जुन दाइले डेली यहीँनिर लाउनुहुन्छ है कोटहरू, प्राय एकदमै राम्रो सिलाउनुहुन्छ उहाँले चाहिँ।
होइन, एउटा
त्यही भएर हामीले कपुरधारा, ठ्याक्क कपुरधारा चिल्ड्रेन पार्कनिर
यो चाहिँ कहाँनिर भनेर फेरि लोकेसन सोध्नु होला।
अब त्यो
है, चिल्ड्रेन
अँ
सर्ट होइन,
पार्क।
कपुरधारा
अनि तपाईँको
एउटामा व्हाइट भयो, एउटामा होइन।
गल्फुटार छ नि, के भन्छ गल्फुटार भनेपछि फेरि
टेलरको नाम भनिदिनु त, टेलरको नाम?
ब्रदर्स टेक्सटाइल,
गोल्कुपाहा।
हजुर ए ल भनिदिनु राम्रो
ब्रदर्स टेक्सटाइल, हाम्रो पसलको नाम ब्रदर्स टेक्सटाइल हो।
पानी पर्नु थाल्यो।
ए
ए हो, एकदमै प्याक हुन्छ फेरि, अलि
तपाईँले भनिदिनु त पसलको नाम अर्जुन दाई।
कालो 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 कालो
भन्नै जान्ने कि।
ल यहीँ सिलाएको
पानी पर्दैछ है बाहिर चाहिँ, सिम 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 छ नि त। पानी छिटायो, मेरो छाता किन्नु पर्ने छ भने।
यसको कपडा फेरि एकदमै राम्रो हुन्छ कपडा,
तर यो चाहिँ राम्रो हुन्छ, यो चाहिँ राम्रो हुन्छ बरु।
यो यो चाहिँ यो यो
कसको?
यो यो एउटा होइन, त्यहाँदेखि
यसको कपडाको क्वालिटी यस्तो हुन्छ दाइलाई म देखाइदिन्छु।
कतिवटा सिलाउनु आँटेको गुरुङ?
तिनवटा
मलाई पनि
तिनवटा। ल
हेर्नु नि त, यो क्वालिटी यस्तो हुन्छ कपडाको।
सिलायो।
यो कलर भयो दाइ, यो चाहिँ यो कलर भयो, कपडा एकदम
त्यसमा भुवा त्यो कहिले कहिले उयो भने भुवा टाँसिन्छ, अन्त भुवा
यो यस्तो हेर्नु त,
इटालियन कटन भयो।
टाँसिन्छ
यो एउटा ब्ल्याक भयो होइन, एउटा ब्ल्याक, त्यहाँदेखि एउटा यो गरिदिनु छ, यो छ
हजुर, स्काई ब्लू यो पनि छ।
सर्ट चाहिँ ए
पानी खाऊँ न।
पापा यसलाई
मिल्यो सबै यहाँनिर टाकटुकै।
मिल्यो। अब यो तिमी नि सिलाउनु सिलाउनु त, तिमी नि एउटा कोट प्यान्ट
ल म चाहिँ किन सिलाउनु पर्यो, कहाँ जानु पर्यो म? मेरो अर्को बिहे गराइदिने हो र?
किन केटी मान्छे सुहाउनु परेन, कोट प्यान्ट लाउन हाइट हुन पऱ्यो, ज्यान मिल्न पऱ्यो सबै कुरा।
होइन, यस्तो हो कि किन हाइट चाहिन्छ? यो सुहाइरहेको छैन मान्छेहरूलाई, लेडिजहरूलाई। हेर्नु त, लेडिजलाई कति बवाल बवाल देखिरहेको।
लाउँछ लाउनु त
हेर्नु फोटो कति छ।
राम्रो देख्छ। यता देखाउनु त कस्तो रहेछ।
बेन्चन निस्का डन्ठ त्यो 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 फोहोर हुन्छ बाबा।
अँ सुहाउँछ नि, मेरो त परलै अनुहार परेको त छैन नि त, त्यही भएर।
तिमीलाई त थाहा छैन
ल यस्तो कान दुख्ने बाबा, मोटरसाइकल पनि त्यस्तै ढम ढम चला।
कसले बनायो होला यस्तो मोटरसाइकल के जिन्दगीमा?
तपाईँको त अन्त तर उयो तर तपाईँको त अन्त पावर लाग्छ नि त, यसो भन्नु नि त नयाँ सरकारमा।
साथै जाने गरेर चलाउने नि भन्ने
अब नयाँ सरकार आएपछि अब फेरि नियम कानुन लिएर आउला नि त।
नियम कानुन बेसै छैन
अनि बनाउनुहुन्छ,
अब केपी ओली केपी बालाई भित्र हाल्दैछ।
बनाउनु राम्रो आदिसक्यो।
हालिसक्नु भयो बिचरा। तर माया लागेको मनै त हो है, साह्रो माया लागेछ मलाई त।
जान त आँसु पर्दैन रोइरह होला।
आज पुस्दिनलाई जान अरे, यस्तो बेहोरा नभएकै।
अनि अर्जुन दाई सिलाउने होइन लङ कोट,
म अहिले होइन, अब
कति पर्छ र लङकोटको?
त्यो कपडामा 12,000 थियो।
12,000।
त्यस्तो हामीलाई चाहियो 30,000को, तपाईँ 30,000को
सस्तो पनि छ। कति हजारको छ? त्यो पनि छ।
आयो
1.5 लाखको सुट पनि छ मसँग।
सन्चो नभए जस्तो गर्ने कि तपाईँ।
होइन साँच्चै 1.5 लाखको सुट पनि छ।
अनि भइहाल्छ नि, हो नि कपडा अनुसारको।
तपाईँलाई के अरे बेन्सनको बर्थडेमा टी सर्ट चाहिएको कि सर्ट चाहिएको भन्नु?
म त सर्ट त कहिले लाउँछु
सर्ट लाउँदैन, भेस्टै लाउनुहुन्छ दाजुले।
बेच भने त्यति बेला नि लाउने।
भेस्ट हेर्नुपर्छ बेन्सनको बर्थडेमा दाजुलाई। बेन्सनको बर्थडे अब आउँदैछ नि त। गुरुङ सर र अर्जुन दाई, अर्जुन दाई एकछिन हराएको थियो।
साह्रो दाइलाई तर पुरा टेन्सन छ जस्तो लाग्छ कि मलाई।
यो दाइ यो कहिलेसम्म गर्ने तपाईँको?
जति छिटो त्यति राम्रो।
ल ल हामीले चाहिँ सबै किनमेल गरियो अरे। किनमेल त खासै केही थिएन, त्यो मिस्काको नाइट ड्रेसहरू के गरम सुत्ने बेलामा लाउनेलाई चाहिने अरे हौ कालीलाई।
सुन्नु मलाई
अर्जुन मामाको त भान्जी अब।
गर्मी हुन्छ के क्यामेरा।
कतिजनाले कपडाहरू कहाँ किन्नुहुन्छ? ए जहाँ पाएँ त्यहीँ, म त जहाँ पाएँ त्यहाँबाट उठाइरहेको हुन्छु, यहीँबाट भन्ने छैन है हामीलाई त अर्जुन दाजु, जहाँ पाएँ त्यहाँबाट उठाइरहेको हुन्छु क्या।
काठमाडौँमा नि गइन्छ, सिबिङमा नि गइन्छ, बाटो पनि गइन्छ।
जहाँ पनि गइराखेको बेला जहाँ पाएँ त्यहाँबाट उठाइरहेको हुन्छु क्या म, यहीँबाट भन्ने नै हुन्न। प्रायः अनलाइनबाट पनि लिइदिइराखेको हुन्छु बच्चाहरूको कोही कोही बेलामा। ल अर्जुन दाइ गीत त दामी बजेको रहेछ, ल नाच्दै नाच्दै नाच्दै। ल आजको हाम्रो भ्लग चाहिँ
मेरो प्यान्ट चाहिँ साह्रै मन पऱ्यो मलाई।
के अरे अर्जुन दाई?
मेरो ट्राउजर चाहिँ साह्रै राम्रो कि।
ए एउटा ट्राउजर लिनुभयो अर्जुन दाजुले चाहिँ। मैले अस्ति नै एउटा किनिदिएको, आज एउटा फेरफारलाई फेरि किनिदिएको छु। सेम लिने के फेरि एउटै लिने भने अहिले घरमा गएर नाप्ने।
यो खुइली छ कि मेरो यो
खोइ त देखाउनु त, छैन त्यो डिजाइनै त्यस्तो हो भने, डिजाइनै त्यस्तो हो भने, डिजाइनै त्यस्तो भने क्या।
खुइले कि खुइले कि
ल छोडिदिनु न त बाटो, त्यहाँ हरन लगाएर आइरहनु भएको छ।
एकछिन म कुदाउँछु नि भाइ, सक्छ।
सक्नुहुन्छ भने
एकछिन छोड्नु न, छोड्नु न, एकछिन एकछिन छोड्नु न।
बिचरा उसलाई कुदाउनु मन लाग्छ, साइकल साह्रै कुदाउनु मन, एउटा साइकल किन्नु नि त गुरुङ सर। कुदाउँछु भन्छ हौ, यस्तो छ बाटो बाटोमा हिँड्दैन, के भन्नु र। आइ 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 गुरुङहरूले पच पारिदिइहाल्यो मेरो यो हुडी।
यस्तो एउटा किनेर नभए गोलभेडा बेच्नु त।
के अरे अर्जुन दाई?
मलाई त त्यस्तो
उयो यस्तो किनेर कि गोलभेडा बेच्नु नि।
गोलबाट होइन, म त कुखुरा
त्यो फुलपालो थाकेको छ
कुखुरा मासु चटपट भुत्लाएर।
हेर्नु यो काँक्राहरू यहाँ गुरुङ सर, कस्तो लोकल काँक्रा। ए
लाने होला,
खाने ताने होइन, अस्ति नै तिनवटा मैले हेर गुरुङे भाएको।
त्यही त हो।
अनि यस्तो छ।
जाम भनेको थाहा छैन।
ल ल आजको हाम्रो भ्लग चाहिँ के कस्तो लाग्छ अब घरमा गएर टुङ्गाउँछु ल म। ल हामी चाहिँ आमामामा खाना खाने बित्तिकै गएर आएको। यहाँ अर्जुन दाजुले निकाल्दै हुनुहुन्छ उहाँको ट्राउजर, अब काट्दा भइहाल्यो नि। अचम्म
लगाइहाल्ने
आमामा खाने बित्तिकै हिँडेको होइन, पेट कुटुक्क निक्ल्यो।
पानी खाने भने त
पानी खान्छु एकछिनमा। ल त्यो निकालेर त लाउनु।
होइन,
अर्जुन दाले चाहिँ डब्बलतिर लाउँछ, सुकेको फिला देख्छ भनेर, पुरा यत्रो त बनाएर फिला यत्रो ठुल्ठुलो देखोस् भनेर नि, पुरा हिप्स पनि ठुलो देख्यो भने चाक देखोस् भनेर ऊ लगाउँछ।
यस्तो भने छ मेरो त हाल्ने कुरा
लु चाक चाहिँ छैन है, लु अब सुकिगएको चाक छ।
यतिको छ नि, यतिको भन्दा कति चाहियो त भने साह्रै भन्ने कि अर्कालाई भन्न पाएँ भनेर के भाइ
लु भन्दै आजको यो भिडियो चाहिँ हामी चाहिँ इन गर्न चाहन्छौँ।
छैन छैन भन्ने कि
दाइ खै अनि त्यो त केटी नै केटीको देख्छ त अन्त।
हजुर नगराउन तपाईँहरूले घर गर्नु
होइन केटा गयो, केटा केटी त्यो छुट्टै हो नि।
अहिले ठुलै लाउने दुइटै लाउने चलन छ कि मलाई सही हाले भइहाल्यो नि।
कस्तो राम्रो क्या।
खै यता सुन्नु त, यता गोजी पनि देखाइदिनु न गोजी।
मबिल हाल्नुहुन्छ नि त।
के हाल्नु अरे?
मबिल।
मोबिल हाल्नु। ल भन्दै आजको यो भिडियो चाहिँ इन गर्न चाहन्छौँ। Bye bye.
उडी उडी चुप्पा I love you करोड त खै।
चुप्पा। हामी चाहिँ फेरि यहाँबाट चाहिँ उयो लाक्पा दिदीहरूकोमा मोमो खाएर जान्छौँ
राम्रो टाउजर चाहिँ साह्रै राम्रो।
छोटीहरूकोमा, किनभने भिडियो लामो हुन्छ त्यही भएर चाहिँ है। अब हामीले खानासाना खायौँ ओऱ्यौँ अघि नै। अब त्यहाँ चाहिँ मोमोसम्म खाइ थुक्पा सुक्पा खाइ जान्छु। ल धेरै बैफले भएर हिँड्ने होइन धेरै।